प्रस्तुत छ भाद्र महिनाको 13 गते शनिबारको दैनिक राशिफल। नमस्कार, म गंगासागर उपाध्याय सदाका झैँ जीजीटीभी नेपालको दैनिक प्रस्तुति तपाईको आजको राशिफलको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँ आज जन्मदिन पर्नुहुने सम्पूर्णमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भिडियोमा मैले सर्वप्रथम त पञ्चाङ्ग खण्डमा तपाईहरूलाई आज उपयोगी समय, जुन समयमा तपाईले कुनै पनि कामकृत्यको सम्झौता अथवा नवीन कामकृत्यहरू थाल्दाखेरिमा शुभ हुन्छ, शुभ लाभ अमृत समयको बारेमा बताउँदछु। त्यस्तै गरी आजको दिनमा कुन दिशातिर फर्किएर कामकृत्य थाल्ने त्यो कुरा बताउँदछु र अब राशिफल खण्डमा तपाईको लागि आज शुभ छ अथवा अशुभ छ र अशुभ भएमा कुन मन्त्र जपेर अगाडि बढ्ने त्यो कुरा पनि बताउँछु र प्रत्येक क्षेत्रको कति भाग्यबल रहन्छ त्यो बताउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, आफ्नो आफ्नो राशिफल के कस्तो छ हेरेर अनि त्यसलाई उपयोग गर्नुहोला। लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल भाद्र महिनाको 13 गते शनिबार, सन् 2020 अगस्त 29 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। आज हरिपरिवर्तिनी एकादशी व्रत रहेको छ भने त्यस्तै गरी वामन द्वादशी पनि आजैको दिनमा रहेको छ र दही दान गर्ने दिन पनि रहेको छ। भोलिको दिनमा प्रदोष व्रत र इन्द्र ध्वजोत्थान गर्ने दिन पनि रहेको छ। चान्द्रमान अनुसार भाद्र शुक्ल पक्षको एकादशी तिथि पूर्वाह्न 9:40 रहनेछ। त्यसपछि द्वादशी तिथि रहनेछ। नक्षत्र पूर्व साडा दिउँसो 3:16 रहनेछ। त्यसपछि उत्तर साडा लाग्नेछ। विस्कुम्भादि योगमा आयुष्मान योग बेलुका 5:55 रहनेछ। त्यसपछि सौभाग्य रहनेछ। आनन्दादि योगमा मातङ्ग योग करण बब बेलुका 9:13 रहनेछ। त्यसपछि कौलव रहनेछ। श्री सूर्य सिंह राशिमा, चन्द्रमा धनु राशिमा बेलुका 9:15 रहनेछ। सूर्योदय बिहान 5:41 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:26 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको वर्ण पहेँलो, बारसुल पूर्व दिशा, काल राहु पनि पूर्व दिशामा। आजको लागि शुभ दिशा उत्तर दिशा रहेको छ। कुनै पनि कामकृत्यहरू थाल्नु छ अथवा यात्रामा निस्कनु छ भने उत्तर दिशा शुभ रहेको छ र अत्यावश्यक छ अन्य दिशातिर पनि निस्कनु पर्यो भने पहिला उत्तरतिर केही पाइला अगाडि बढेर अनि अन्यत्र गर्दाखेरिमा पनि दोष नलाग्ने मान्यता रहेको छ। आजको लागि शुभ रङ गाढा निलो र कालो रङ रहेको छ। अत्यावश्यक छ र जुनसुकै समयमा जुनसुकै दिशाको यात्रा गर्नुपर्छ भने आजको दिनमा दोष निवारणका निम्ति मास वा मासका परिकार खाएर यात्रामा निस्कँदा समेत शुभ हुने मान्यता रहेको छ। अब लागौँ आजको लागि शुभ र अशुभ समयको जानकारीतर्फ। सर्वप्रथम त अशुभ समय। राहुकाल समय बिहान 8:53 देखि 10:28 रहनेछ। यमगण्डकाल दिउँसो 12:04 देखि 1:39 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 7:17 देखि 8:53 रहनेछ। लाभ समय दिउँसो 1:39 देखि 3:15 रहनेछ। अमृत समय दिउँसो 3:16 देखि 4:50 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय साँझ 6:26 देखि 7:50 रहनेछ। शुभ समय बेलुका 9:15 देखि 10:39 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:40 देखि रात्रि 12:04 रहनेछ। आज जन्मने शिशुको बेलुका 9:15 धनु राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको मकर राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती 5-7 मिनट छाडेर मात्र अनि समयलाई उपयोग गर्नुहोला, लिनुहोला, शुभ हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। दर्शक मित्र, कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलो पटक हुनुहुन्छ अथवा हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै आउनुभएको छ, त्यो कुरा पनि कमेन्ट गरिदिनु होला। कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छ भने दिन सक्नुहुन्छ। हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा कुनै पनि सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अगाडि बढ्छौँ। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य गरिदिनु होला, साथ सपोर्ट बढाइदिनु होला भन्दै लागौँ ढिलो नगरी राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा पनि तपाईको राशिदेखि नवम भाव अर्थात् भाग्यस्थानमा नै चन्द्रमा ग्रह रहने अवस्था देखिन्छ, जसका प्रभावले गर्नाले भाग्योदयको सम्भावना रहेको छ। तपाईले चालेका काम कार्यहरूमा धेरै व्यक्तिहरूको साथ सपोर्ट पाउनुहुनेछ। आस मारेर बसेका काम कार्यमा समेत सफलता मिल्दाखेरिमा हर्ष बढ्नेछ। परोपकारी काम कार्यमा मन जानेछ र अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउँदा मन आनन्दित बन्नेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू आय आर्जनमा बढोत्तरी भएर जानेछ। छरछिमेकीको साथ सपोर्ट पनि आज राम्रै पाइनेछ। हर्षको खबर सुन्न पाइनेछ। नवीन वस्तुको ज्ञान ग्रहण गर्ने अवसर समेत मिल्नेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। समस्यालाई हल गर्दै अगाडि बढिनेछ र नयाँ सम्झौता पनि गर्न सकिनेछ। भौतिक सुख सुविधाका साधनहरू जुट्नेछन्। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो नाम कमाउने समय रहेको छ। चिताएको काम कार्यमा सफलता पाउनुहुनेछ। रोकिएका काम कार्य सम्पादन हुनेछन्। घरायसी सुखको अनुभूति हुनेछ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काम कार्यमा समेत संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीको साथ सपोर्टले तपाईलाई अगाडि बढ्नको लागि विशेष मद्दत मिल्ने खाले आजको दिन रहेको छ। मेष राशि जनहरू नयाँ तपाईले योजना रचेर अनि अरू व्यक्तिहरूको पनि सरसल्लाह लिएर राय बुझेर अगाडि बढ्न सक्नुभयो भने यो नवम भावको चन्द्रमा ग्रहले तपाईलाई भाग्योदय गराउने सम्भावना देखिन्छ। भाग्यस्थानको चन्द्रमा ग्रहका प्रभावले दिन शुभ छ, अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू सफलीभूत बन्नेछन्। सामान्य काम कार्यमा भुलेर समयको बर्बादी नगर्नुहोस्। नयाँ चिजहरू तपाईले के के कुराहरू सिक्नु छ त्यसलाई पहल गर्नुहोस्। तपाईका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि आज जिम्मेवारी बढ्ने समय रहेको छ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुन्छ। नयाँ काम कार्यको नेतृत्व मिल्नेछ। तपाईका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। व्यावसायिक व्यक्तिहरू नयाँ सम्झौताको अवसर मिल्नेछ, नयाँ लगानीको अवसर मिल्नेछ, तर आज आय आर्जन बढ्ने मध्यम मात्र मिल्नेछ। तपाईका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध आज निकट नै रहनेछ। त्यस्तो धेरै तनाव रहने अवस्था देखिँदैन। यस अनुरूप हेर्दाखेरिमा 65% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ। स्वास्थ्यलाई हेर्दा 70% शुभकारक समय रहेको छ। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क। शुभ रङ रहेको छ बैजनी वा पहेँलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनका लागि आजको दिनमा काम गर्ने जोस जाँगर एकदमै बढेर जानेछ। के काम गरौँ के काम गरौँ भन्ने खाले चञ्चलता आज तपाईँमा रहनेछ। यसलाई सही रूपमा वहन गर्न सकिँदैन कि सही ठाउँमा लगाउन सकिँदैन कि भन्ने सङ्केत छ। तपाईँले अघिल्ला दिनहरू थालेका अपुरा काम कृत्यहरू के छन् त्यसमा यो परिश्रमलाई लगाउनुहोस्, विशेष सफलता मिल्नेछ, नाम कमाउन सक्नुहुनेछ, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तर आज नयाँ सम्झौता गर्दाखेरिमा, नयाँ लगानी गर्दाखेरिमा, नयाँ क्षेत्रको प्रवेश गर्दाखेरिमा भने असफलताको योग देखिन्छ। अष्टम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले तपाईलाई स्वास्थ्यमा कमी कमजोरी, सानातिना घरेलु समस्याले गर्नाले काम कार्यमा अगाडि बढ्न सकिने छैन, त्यहीँ अल्मलिएर बसिनेछ। काममा धेरै चुनौतीहरू देखा पर्नेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा आफ्नो सिप क्षमतालाई सही रूपमा तपाईँले प्रदर्शन गर्न सक्नुहुँदैन कि भन्ने अवस्था पनि देखिन्छ। अलि जागरुक बनेर अगाडि बढ्नुहोला। त्यस्तै आफ्नो गोपनीयता अरू व्यक्तिहरूले थाहा पाउन सक्नेछन्, जसका कारणले गर्नाले तपाईँलाई पछि पनि पार्न सक्दछन्। विशेष सतर्क रहनुहोला। यो त मेरो आफ्नै मान्छे हो के अरे भनेर आफ्नो गोप्य कुराहरू नबताउनुहोला। परिश्रम अनुसारको फल नमिल्दा हैरानी लाग्नेछ, मन चिन्तित रहनेछ, काम गर्ने जोस जाँगर घटेर जानेछ। अरूको भरविश्वासमा बस्दा महत्त्वपूर्ण अवसर फुत्कन सक्दछ, त्यसतर्फ समेत संयम रहनुहोला। अध्ययनमा भन्दा अरू बाहिरी कुरामा मन जानेछ। समयलाई चिन्न नसक्दा विशेष अवसर फुत्कनेछ। अनावश्यक काम कार्यमा ध्यान दिनाले आफ्ना काम कार्यहरू ओझेलमा पर्ने र समयको बर्बादी मात्र हुनेछ। आज तपाईँको जस्तो सुकै परिस्थिति आए तापनि निडर भएर अनि इमान्दारिता प्रदर्शन गरेर अगाडि बढ्ने समय रहेको छ। अरूको लोभ लालचमा नपर्नुहोला, आफ्नो स्वच्छ भावनाले काम कृत्यलाई अगाडि बढाउनुहोला। वृष राशि हुने जनहरू अष्टम भावको चन्द्रमा ग्रहले अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा फसिने सम्भावना पनि देखिन्छ, त्यसतर्फ समेत ध्यान दिएर अगाडि बढ्नुहोला।
कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा के अल्छीपना रहन सक्दछ। सामान्य तपाईँले मिहिनेत गर्नुभयो भने परिणाम त राम्रो आउँछ, तर अल्छीपना हाबी रहनेछ। अलि जागरुक रहन आवश्यक देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि पनि आजको दिन अब्जसिलो रहेको छ। जिम्मा लिएका काम कार्यलाई समयमा पूर्ण गर्न सकिँदैन कि भन्ने सङ्केत छ। सावधान रहेर पूर्व तयारी पूर्व टिपोट गरेर अगाडि बढ्नुहोला। तपाईँका लागि पनि आजको दिनमा भाग्यबल 55% नै रहनेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू पहिला गरेको लगानीबाट आय आर्जन लिन पाइनेछ भने आज गरेको लगानीबाट भने त्यति राम्रो परिणाम मिल्ने अवस्था देखिँदैन। त्यसकारणले बिक्री पक्षलाई जोड दिनुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। त्यस्तै पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा तपाईँ आफू नै लचिलो बन्नुपर्दछ, संयम त अपनाउन जरुरत देखिन्छ। त्यस्तै स्वास्थ्य अवस्था पनि कमजोर बन्नेछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्यलाई र अघि त्यो बताइएको सम्बन्धलाई हेर्दा आजको दिनमा 50% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। कुन कुन क्षेत्रमा संयम रहने भन्ने कुरा बताइसकेको छु। आजको लागि वृष राशि जनका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अनन्तकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू आजको दिनमा तपाईँलाई धेरै कुराको अनुभव लिने खाले समय रहेको छ। मन फुरुङ्ग बन्नेछ। आँटे ताकेका काम कार्यहरू समयमा नै तपाईँले पूर्ण गर्न सक्दा हौसला थपिनेछ काम गर्ने भने धेरै व्यक्तिको स्याबासीको पात्र समेत बन्नुहुनेछ। विभिन्न अवसर आज तपाईँलाई प्राप्त हुने भएको हुनाले अलि जागरुक भएर अगाडि बढ्न आवश्यक देखिन्छ। सुन्दर पहिरनमा ठाटिएर अरूको मन लोभ्याउन सकिनेछ। मनज्ञ धन लाभ हुनेछ। व्यवसायको सिलसिलामा छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। आम्दानी बढाउने काम कार्यको थालनी गरिनेछ। व्यवसायबाट राम्रो आय आर्जन लिन सकिनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आज निकटता आउनेछ। अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने पनि आजबाट सुधार आउनेछ। कलात्मक क्रियाकलापमा रमाइनेछ। विशेष काम कार्यको जिम्मेवारी पाइनेछ। कामप्रतिको लगनशीलता बढेर जानेछ। सही निर्णयले गर्दा पछिसम्म लाभ दिने खाले काम कार्यको आरम्भ गरिनेछ। अरूलाई मोहित पार्न सकिनेछ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। आज विपक्षीहरू पनि पराजित हुनेछन् र साथ सपोर्ट दिन आउन बाध्य हुनेछन्। आत्मीय जनसँगको जमघाटले मन खुसी रहनेछ। आत्मबल आत्मविश्वास बढेर जानेछ। मिथुन राशि हुने जनहरू, यो तपाईँको राशिदेखि सप्तम भावको चन्द्रमा ग्रहका प्रभावले तपाईँलाई सकारात्मक फल र सकारात्मक ऊर्जा नै दिने देखिन्छ। त्यसकारणले आज कुनै पनि तपाईँलाई जिम्मेवारी मिल्यो भने, कुनै पनि मौका मिल्यो भने पछि नहट्नुहोला। निरन्तर लाग्नुहोस्, अगाडि बढ्नुहोस्। जस्तोसुकै परिस्थिति आए पनि जुधेर अनि लक्ष्यमा पुग्न सकिनेछ। आत्मीय जनसँगको जमघाटले मन फुरुङ्ग बन्नेछ। कुरा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको समय केही उतार चढावका बावजुद नयाँ चिज सिक्ने समय रहेको छ। निरन्तर अगाडि बढ्नुहोस्, अल्छी नगर्नुहोला। अल्छी प्रवृत्ति भने त्याग्नु पर्दछ। 60% शुभकारक समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जिम्मेवारी बढ्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ अनि थालेका आँटेका काम कार्यहरूमा छोटो समयमा नै उपलब्धि हासिल गर्न सकिने समय रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। व्यावसायिक व्यक्तिहरू आय आर्जन राम्रो हुने, गरेको लगानीबाट पनि दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ। त्यसकारणले तपाईँका लागि आजको दिनमा भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही मनमुटाव थियो भने पनि सुधार आउनेछ र सम्बन्ध निकट बन्दै जानेछ। तपाईँका लागि आजको दिनमा शुभकारक समय 65% रहेको छ। त्यस्तै स्वास्थ्य अवस्थामा पनि सुधार आउनेछ। काम कार्यलाई आफ्नो सिप क्षमता अनुरूप अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। तपाईँ मिथुन राशि जनहरू यही अनुरूप नवीन कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ उज्यालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू आजको दिनमा पनि चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि छैटौँ भाव अर्थात् छैटौँ राशिमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले स्वास्थ्य अवस्थामा केही कमी कमजोरी र नेतृत्वदायी काम कार्यमा आफूले सही रूपमा आफ्नो भूमिका निर्वाह गर्न सकिँदैन कि भन्ने सङ्केत हो। त्यसमा संयम रहेर अगाडि बढ्न सक्नुभयो भने विशेष सफलदायी समय रहेको छ। षष्ठी सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। आज तपाईँले गरेको परिश्रमबाट राम्रो ऊर्जा, राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै साथी सङ्गीको साथ सपोर्ट लिनुहोला, नेतृत्वगणको साथ सपोर्ट लिनुहोला। एकल प्रयास आज त्यति उचित देखिएन, अरू व्यक्तिहरूको समेत साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा विशेष सफलता मिल्नेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम गर्ने कला देखेर साथ सपोर्ट दिन आउन बाध्य हुनेछन्। अल्छीपना त्यागेर अगाडि बढ्न जरुरत देखिन्छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर उचित स्थान प्राप्त गर्न सकिनेछ। छरछिमेकमा आफ्नो बेग्लै पहिचान स्थापित राख्न सकिनेछ। मान्यजनको र गुरुजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। अध्ययन अध्यापन क्षेत्रमा सामान्य मिहिनेतले नै सिप सिक्न र बुझ्न सकिनेछ। सानो लगानीबाट नै अधिकाधिक लाभ लिन पनि सकिनेछ। त्यस्तै आर्थिक क्रियाकलापमा सोचेअनुरूप फाइदा उठाउन सकिनेछ। अनावश्यक वाद विवाद र यी कुराहरू आज छुटकारा पाइनेछ। तर्क र बहसमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर जित हासिल गर्न सकिनेछ। गरेका काम कार्यहरूबाट राम्रो परिणाम आउँदाखेरिमा हर्ष पनि बढ्नेछ र काम गर्ने जोस जाँगर र काम गर्ने नयाँ कलाको पनि विकास हुने आजको दिन रहेको छ। गरेका जोखिमयुक्त काम कार्यबाट समेत सहज तवरले तपाईँले सफलता प्राप्त गर्न सकिने र तपाईँका प्रशंसकहरू पनि बढ्ने आजको दिन रहेको छ। व्यापार व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आजको शुभ रहेको छ। तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। निरन्तर अगाडि बढ्नुहोस्, अल्छी नगर्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि आजको दिनमा सामान्य केही झन्झटहरू त आइलाग्न सक्दछन्, तर तपाईँ निरन्तर अगाडि बढ्न जरुरत देखिन्छ। अरू व्यक्तिहरूले के भन्लान् भनेर नबस्नुहोला, आफ्नो इमान्दारिता प्रदर्शन गर्नुहोला, अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। त्यस्तै गरी व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन उत्कृष्ट मान्न सकिन्छ। छैटौँ भावको चन्द्रमा ग्रहको प्रभावले आय आर्जनमा पनि बढोत्तरी हुने र गरेको सम्झौता, गरेको लगानीबाट पनि दीर्घकालीन रूपमा फाइदा लिन सकिने समय रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावले छाड्ने छैन। तपाईँ आफ्नै सजग रहनुहोला, बोली वचन व्यवहारमा लचिलो बन्नुहोला, संयमता अपनाउनुहोला। तपाईँका लागि यो अवस्थालाई हेर्दा 55% मात्र शुभकारक समय रहेको छ। स्वास्थ्य के कमजोर बन्न सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्यलाई हेर्दा आजको दिनमा 55% नै शुभकारक समय रहेको छ। तपाईँका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरूको आजको दिन पनि शुभकारक नै मान्न सकिन्छ। पञ्चम भावमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल आज मिल्ने देखिन्छ। ज्ञान बढ्नेछ। टेक्निक लगाएर पुराना अधुरा कामकृत्यहरूलाई पुरा गर्न सकिनेछ। धेरै व्यक्तिहरूमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर मन मस्तिष्कमा बस्न सकिनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम कार्य सम्पादन गर्ने मौका जुट्नेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। विभिन्न उपहार आदि आज प्राप्त हुनेछ। सहयोगीहरूको समेत साथ सपोर्ट राम्रै पाइनेछ। रोकिएका काम बन्नेछन् भने नयाँ नयाँ काम कार्यको सम्झौता समेत गरिनेछ। उद्योग र व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय शुभकारक रहेको छ। शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ। पारिवारिक जमघटको योग समेत देखिएको छ। लामो समय पछाडि आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग रमाइलो जमघट हुनेछ। मान्यजनको साथ सपोर्ट राम्रो पाइनेछ र आज तपाईँको विशेष सुधारोन्मुख समय रहेको छ। स्वास्थ्य अवस्था ठिकठाक रहनेछ। आर्थिक सम्झौता गरिनेछ र बौद्धिक कलाको विकास हुने समय रहेको छ। सामान्य काम कृत्यमा भुलेर यो समयलाई बर्बादी नगर्नुहोला। स्थान मान प्राप्तिको योग आजको दिनमा देखिएको हुनाले तपाईँले नयाँ सम्झौता गर्नुहोला अनि कुनै पनि रोकिएका काम कार्य छन् पहल गर्नुहोला र कुनै पनि तपाईँलाई इच्छा लागेका काम कृत्यहरू छन् भने आज अगाडि बढाउँदाखेरिमा पहल गर्दाखेरिमा बन्ने, सम्पन्न बन्ने खाले आज सङ्केत देखिन्छ। नवीन स्थानको भ्रमण नहोला भन्न सकिँदैन। काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर अनि नयाँ ठाउँको भ्रमण गर्ने, नयाँ चिजवस्तुहरूको प्रयोग गर्ने, घुमफिर गर्ने तपाईँलाई वातावरण पनि बन्नेछ। आकस्मिक रूपमा लाभ हुँदाखेरिमा मन फुरुङ्ग बन्नेछ र काम गर्ने जोस जाँगर पनि बन्ने आजको दिन रहेको छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र यो पञ्चम भावको चन्द्रमा ग्रहले तपाईँलाई विशेष उत्कृष्ट मान्नु पर्दछ। लामो समयदेखि नबुझेका अप्ठ्यारा परिस्थितिहरूलाई पनि छिचोल्दै लक्ष्यमा पुग्न सकिनेछ। अगाडि बढ्नुहोला विद्यार्थी वर्ग, समय शुभकारक रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 80% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि जिम्मेवारी बढ्नेछ। नयाँ नयाँ काम कार्यहरूको सम्झौता गर्न पाउनुहुनेछ। अगाडि बढ्नुहोला। 65% शुभकारक समय रहेको छ। व्यावसायिक व्यक्तिहरूका लागि आजको दिनमा आय आर्जनमा तपाईँले धेरै ठुलो अपेक्षा त नगर्नुहोला, तर आय आर्जन राम्रै हुनेछ। अनि नयाँ सम्झौता भने आज गरिनेछ। ठुला ठुला सम्झौताले दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ। तपाईँका लागि आजको दिनमा 60% शुभकारक समय रहेको छ। पारिवारिक सम्बन्ध र दाम्पत्य सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। साथ सपोर्ट राम्रो पाउनुहुनेछ। ती व्यक्तिहरूसँग तपाईँले सहकार्य समेत गर्न पाउनुहुनेछ। त्यस कारणले 80% नै शुभकारक समय देखियो। प्रेम प्रेमिका बीचको सम्बन्धमा सामान्य केही खटपट हुन्छ र फेरि त्यो सुल्झिएर आउँछ। 70% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थालाई हेर्दा स्वास्थ्यमा पनि आज सुधारको सङ्केत देखिन्छ। स्वास्थ्यका कारणले काम कार्यमा रोकिनुपर्ने अवस्था देखिँदैन। स्वास्थ्यमा आज 70% शुभकारक समय देखियो। तपाईँ सिंह राशि हुने जनहरू यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो वा घुरमैलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू आज अलि संयम रहेर अगाडि बढ्न जरुरत देखिन्छ। आत्मबललाई दह्रो बनाउन जरुरत देखिन्छ। अरू व्यक्तिहरूले के भने तीतर्फ तपाईँले ध्यान नदिनुहोला। आफ्नो सिप क्षमता प्रदर्शन गरेर परिश्रम गरेर खाने दिन रहेको छ। केही विवादको सामना गर्नुपर्नेछ र तपाईँले आज नयाँ सम्झौता, टाढाको यात्रा, नयाँ क्षेत्रको प्रवेश यी कुराहरू नगर्न उचित हुनेछ। आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला अनि पहिलादेखि रहेका अपुरा कामकृत्यहरू के के छन् तिनलाई पहल गर्नुहोला। त्यसमा भने सफलता हासिल गर्न सक्नुहुनेछ। विगतमा तपाईँले अरू व्यक्तिहरूलाई केही काम कार्यहरू गरिदिन्छु भनेर वचन दिनुभएको थियो भने त्यो गर्न नसक्दा आज भनाइ खानुपर्ने अवस्थाहरू आउनेछ। अनि आफन्तजनहरूसँग, इष्टमित्रसँग, बन्धुबान्धवसँग केही तनाव पनि बढ्नेछ। केही तपाईँको विवाद बढ्ने सङ्केत पनि देखिएको छ। बोली वचनमा संयमता अपनाउन जरुरत देखिन्छ। कठोर बोली व्यवहार त्याग्न जरुरत देखिन्छ। मान्यजनहरूको, गुरुजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको साथ सपोर्ट सल्लाह लिएर मात्र अगाडि बढ्नु उचित हुनेछ। त्यस्तै आवेशमा आएर निर्णय लिँदाखेरिमा गलत निर्णय हुन सक्दछ। सोच विचार गरेर काम कार्य गर्नुहोला। आफैले गरेको निर्णयले पछि गएर आफैलाई समस्यामा पार्न सक्दछ। त्यसतर्फ समेत सतर्क रहन आवश्यक देखिन्छ। आज विरोधीहरू सक्रिय रहनेछन्, त्यस कारणले आफ्नो गोपनीयता पनि भङ्ग नगर्नुहोला। गोप्य कुरालाई गोप्य नै राख्नुहोला। अरू व्यक्तिहरूको तपाईँले विश्वास गरेर आफ्ना गोप्य कुराहरू बताउँदाखेरिमा अझ समस्या पर्न सक्दछ। अपरिचित व्यक्तिहरूसँग त्यति राम्रो सम्पर्कमा नरहनु नै उचित हुनेछ। अनावश्यक काम कार्यमा समय बिताउनु पर्ने, आफ्ना महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने सङ्केत पनि देखिन्छ। सही समयमा सही निर्णय लिन सकिने छैन। असन्तोषी प्रवृत्तिले सताउनेछ। अध्ययनमा पनि त्यति राम्रो मन जाने अवस्था देखिँदैन। स्वास्थ्यमा समस्या देखा पर्न सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। आर्थिक अवस्था आजको दिनमा मध्यमप्रद रहनेछ। कन्या राशि हुनेजनहरू आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहनुहोस्, कम बोल्नुहोस्। यति गर्नुभयो भने दिन सफल बन्छ। होइन भने अघि बताए जस्ता ती खाले नकारात्मक फल मिल्ने भएको हुनाले सजग संयम रहेर अगाडि बढ्नु उचित हुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू अलि बढी मिहिनेत गर्न आवश्यक देखिन्छ। अल्छीपना छ, अध्ययनभन्दा बाहिरतिर मन जान्छ कि भन्ने सङ्केत छ, त्यसकारण अध्ययनमा अलि बढी जोड दिनुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 55% मात्र रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू समय अब्जसिलो रहेको छ। नयाँ जिम्मेवारी सकेसम्म नलिनुहोला। पहिला लिएका जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 60% रहनेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। आज नवीन लगानी गर्दा तपाईँको तनाव बढ्नेछ, समस्या मात्र आइलाग्नेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य विवादले छाड्ने छैन। बोली वचन व्यवहारमा अलि संयम रहन आवश्यक देखिन्छ। कठोर बोलीका कारणले त्यो सम्बन्धमा तिक्तता उत्पन्न हुन सक्दछ। त्यो अनुरूप हेर्दाखेरिमा 45% मात्र शुभकारक समय रहेको छ। स्वास्थ्य पनि कमजोर बन्नेछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्यलाई हेर्दा आजको दिनमा 40% मात्र शुभकारक समय रहेको छ। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू तपाईँका लागि आजको दिन पनि शुभकारक नै मान्न सकिन्छ। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि तृतीय भाव अर्थात् तृतीय राशिमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले आफ्नै बाहुबलले धेरै काम कार्य सफलता हात पार्न सकिने सङ्केत देखिन्छ। काम गर्ने जोस जाँगर समेत बढेर जानेछ। स्वास्थ्य ठिकठाक रहँदा नवीन काम कार्यको आरम्भ गर्न सकिनेछ। अल्झिएर रहेका काम कार्यहरूलाई सुधार गरेर अनि अगाडि बढ्न सकिनेछ। तपाईँको व्यक्तित्वको चर्चा हुनेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दा तपाईँका प्रशंसकहरू, समर्थकहरू बढेर जानेछन्। दाजुभाइको उचित रूपमा साथ सहयोग समेत पाइनेछ। आकस्मिक रूपमा छोटो रमाइलो यात्रा र भ्रमणको योग समेत आज देखिएको छ। समय शुभ छ, तपाईँ अगाडि बढ्नुहोला। तपाईँ अगाडि बढ्नुभयो भने तपाईँका समर्थकहरू पनि पछि पछि साथ सपोर्ट दिनलाई आज आउने अवस्था देखिन्छ। दाजुभाइ र बन्धुबान्धवको काममा सहयोग लिन दिन पनि आज सकिनेछ। उद्योग तथा बन्द व्यापारबाट प्रशस्त फाइदा मिल्नेछ। कमाएको धन सञ्चित हुनेछ वा पारमार्थिक काममा लगानी गर्न सकिनेछ। पुरानो समस्यालाई निराकरण गर्ने उपाय सोच्न सकिनेछ, उपाय मिल्नेछ। घरायसी र दाम्पत्य सम्बन्ध अनुकूलको रहनेछ। कृषि तथा पशुपालनका क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनचर्या राम्रो रहनेछ। मुनाफा बढेर जानेछ। नयाँ सम्झौता गरेर अगाडि बढ्ने समय रहेको छ र आज विशेषतः तपाईँ तुला राशि हुने जनहरू, सहोदरका व्यक्तिहरू, आफ्ना साथी सङ्गी ती व्यक्तिहरूको सरसल्लाह लिएर, साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने सहज ढङ्गले अगाडि बढ्न सकिने दिन रहेको छ। अग्रसर भएर अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तृतीय भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा शुभकारक नै समय देखिन्छ। चालेका कदमहरू सफल बन्नेछन्। मिहिनेतका साथ अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि आजको दिनचर्या शुभ नै रहेको छ। लिएका जिम्मेवारीलाई पूर्ण गर्न सकिनेछ। हिम्मतका साथ अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन विशेष उत्कृष्ट मान्न सकिन्छ। चालेका कदमहरू सफल हुनेछन्। गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ भने आज नयाँ सम्झौता समेत गर्न सकिनेछ। भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटपन रहनेछ। त्यस्तो पहिला केही मनमुटाव थियो भने पनि आज सुधार आउनेछ। सम्बन्ध एकदमै मजबुत रहनेछ। त्यो अनुरूप हेर्दाखेरिमा 70% नै शुभकारक समय देखियो र स्वास्थ्य अवस्था ठिकठाक रहनेछ। 70% नै शुभकारक समय रहेको छ। तपाईँका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको दिनचर्या शुभकारक नै मान्न सकिन्छ। सामान्य स्वास्थ्यमा केही कमी कमजोरी भने हुन सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला र नोकरीमा लाग्ने व्यक्तिहरू आफ्नो जिम्मेवारीलाई नभुल्नुहोला। आफ्नो इमान्दारिता प्रदर्शन गर्ने आजको समय रहेको छ। अन्य पक्ष शुभकारक रहनेछ। भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने खाले काम कार्यको आरम्भ पनि गर्न सकिनेछ। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो र रमाइलो यात्राको अवसर समेत प्रक्रिया अगाडि बढ्नेछ। हाँकेका काम कार्यहरूमा सफलता मिल्नेछ भने आर्थिक क्रियाकलापले दूरगामी फाइदा हुनेछ। चिन्तन र विचारका बलमा समुदायमा आफ्नो छुट्टै पहिचान स्थापित गर्न सकिनेछ। प्रशंसकहरूले आज तपाईँलाई साथ दिनेछन्।
इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध पनि निकट नै रहने अवस्था देखिन्छ। आज तपाईँको बोलीकै भरमा ठुला ठुला काम कार्यहरू बन्नेछन्, समर्थकहरू थपिनेछन्। परिश्रमको उचित मूल्याङ्कन मिल्दा काम गर्ने जोस जाँगर समेत बढेर जानेछ। प्रतिभाका कार्यमा विजयी भइनेछ। कल्याणकारी अरूको दुःखमा कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। आज गरेको लगानीले दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ। विशेषतः अचल वस्तुमा आज लगानी गर्ने दिन रहेको छ। आज गरेको लगानी, आज थालेका काम कृत्यले आज नै त्यति राम्रो प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा मिल्ने आजको दिन रहेको छ। कुटुम्ब पक्षको साथ सहयोग लिएर अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। निरन्तर अगाडि बढ्न सक्नुहुनेछ। दिगो रूपमा फाइदा लिन पाउनुहुनेछ। अध्ययनमा अल्छी भने नगर्नुहोला, केही अल्छी प्रवृत्ति रहन सक्दछ। आज अल्छीलाई त्यागेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही झन्झट पनि आइलाग्न सक्दछ। त्यसमा तपाईँ आफू संयम रहेर, सजग रहेर, सचेत रहेर अनि अगाडि बढ्न जरुरत देखिन्छ। इमान्दारिता प्रदर्शन गर्न आवश्यक देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 60% रहनेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू आय आर्जन र लगानीका दृष्टिले आजको दिन उत्कृष्ट मान्नु पर्दछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि बोली वचनद्वारा सुधार ल्याउन सकिनेछ। त्यति नकारात्मक कुराहरू भन्न सकिएन। तपाईँका लागि आजको दिनमा 60% शुभकारक समय रहेको छ। स्वास्थ्य भने केही कमजोर बन्न सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 45% मात्र शुभकारक समय रहेको छ। आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले आजको दिन रहेको छ। तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। धेरै व्यक्तिहरूको साथ सपोर्ट पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुन्छ। ठुला व्यक्तिहरूसँग मित्रताको बन्धन समेत गाँसिनेछ। पारिवारिक भेटघाटको समय निस्कनेछ। विशेष व्यक्तित्वलाई भेट्ने मौका पनि पाउनुहुनेछ। प्रतिष्ठित काम कार्यले आत्मबल आत्मविश्वास बढाउनेछ। पठन पाठनमा प्रगति हुनेछ। स्वादिष्ट भोजनको अवसर आज मिल्नेछ। सहयोगीहरूले सकेको सहयोग गर्नेछन्। आज त्यस्तो नकारात्मक कुराहरू देखिएको छैन। शुभचिन्तकको दृष्टि पर्नाले ताकेको काम कार्यमा सफलता हासिल गर्न सकिनेछ। विभिन्न नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्। पुराना कुनै पनि अपुरा कामकृत्यहरू थिए भने आज पूर्ण गर्न सकिनेछ। उचित काममा सही निर्णय लिन सकिने आजको दिन रहेको छ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत निकटपन रहनेछ। दाम्पत्य सम्बन्धमा केही मनमुटाव थियो भने पनि सुधार आउनेछ। मान सम्मानमा वृद्धि विकास भएर जानेछ। समाजमा आफ्नो बेग्लै पहिचान, बेग्लै अस्तित्व स्थापित गर्न सकिनेछ। शत्रु कमजोर भएर जानेछन् भने आफ्नो वर्चस्व कायम राख्न सकिनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँले गरेको काम कार्य देखेर साथ समर्थन दिन आउन बाध्य हुनेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। व्यावसायिक व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ। थालेका अधिकांश काम कार्यहरू पुरा हुने भएको हुनाले आज सामान्य काम कार्यमा भुलेर यो शुभ समयको बर्बादी नगर्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू सफल नै बन्नेछन्। तपाईँले समय छुट्याउनुहोला, अध्ययनलाई अगाडि बढ्नुहोला। अपुरा केही नबुझेका कुराहरू छन् भने आज पहल गर्नुहोला, बुझ्न सकिनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष अवसर प्राप्तिको योग देखिएको छ। नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। तपाईँका लागि आजको दिन शुभ मानिन्छ र भाग्यबल रहनेछ 75%। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू रोकिएर रहेका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। आय आर्जन राम्रै हुनेछ। आजको दिनमा भाग्यबल रहनेछ 75% नै। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने पनि सुधार आउनेछ। सम्बन्ध झन् निकट बन्नेछ, बलियो बन्नेछ। आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन।
तपाईँका लागि अनुरूप हेर्दाखेरिमा आजको दिनमा 65% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थामा पनि सुधार आउनेछ र स्वास्थ्यलाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। यही अनुरूप कार्य योजना रचेर अगाडि बढ्नुहोला, अवश्य नै लक्ष्यमा पुग्न सक्नुहुनेछ। धनुराशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी वा रातो रङ भने कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुने जनहरूको आजको दिन केही कमजोर रहन सक्दछ। 12औं भावमा चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल नै मिल्नेछ। आज पनि अध्ययन अध्यापन क्षेत्रमा केही बाधा पनि पुग्न सक्दछ, अल्छीपना रहन सक्दछ। त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरू र रोजगारीका क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई पनि सोचे अनुरूपको फाइदा नमिल्न सक्दछ। अलि सावधान रहनुहोला। आज चालेका कदमहरू अलिक कमजोर बन्नेछन्। क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने अवस्था देखिन्छ। त्यसकारणले आज नयाँ लगानी, नयाँ क्षेत्रको प्रवेश, नयाँ सम्झौता जस्ता कुराहरू नगर्नुहोला। दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। अघिल्ला दिनहरू थालेका अपुरा कामकृतिहरू के के छन् तिनलाई तालिका बनाउनुहोस्, पूर्व टिप्पणी गर्नुहोस् र तिनै काम कार्यलाई पूर्ण गर्नतर्फ लाग्नुहोस्। विशेष सफलतामय बन्न सक्नुहुनेछ। खर्च गरेर पनि त्यति राम्रो फाइदा उठाउन सकिने जस्तो आजको दिन रहेको छैन। प्रलोभन देखाउनेहरूले तपाईँलाई फसाउन सक्दछन्। अपरिचित व्यक्तिको र आफन्तजनहरूको समेत आज प्रलोभनमा नपर्नुहोला। आज तपाईँ अलि संयम रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। अनावश्यक क्षेत्रमा लगानी गरिने, अनावश्यक क्षेत्रमा आफ्नो समय बर्बादी गर्ने र महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत पनि देखिएको छ। अरूको लहै लहैमा, अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो लागिन्छ कि भन्ने सङ्केत छ। त्यसतर्फ समेत सावधान रहनुहोला। मन हुँदाहुँदै पनि गरिरहेका काम कार्य वा स्थान छान्नु पर्दा खिन्नता छाउनेछ। आम्दानीको तुलनामा खर्चभार बढ्दा आर्थिक तालमेल मिलाउन हम्मे हम्मे हुनेछ। स्वास्थ्य समस्या देखा पर्नेछ। तपाईँ मकर राशि हुने जनहरू सावधान रहेर पूर्व तयारी गरेर अनि अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू केही कमजोर नै रहन सक्दछन्। अलि बढी मिहिनेत गर्न आवश्यक देखिन्छ। अल्छी गरेर नबस्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय रहेको छ। नयाँ जिम्मेवारी नलिनुहोला। पहिला लिएका जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न उचित हुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 50%। व्यावसायिक व्यक्तिहरू बिक्री पक्षलाई इमान्दारीपूर्वक जोड दिनुहोस्। आय आर्जन ठिकठाकै रहनेछ, तर नवीन लगानी भने आज शुभ देखिँदैन। गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा हुने अवस्था देखिँदैन। तपाईँका लागि आजको दिनमा भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा तपाईँ आफ्नै लचिलो बन्नुपर्दछ, संयम रहन पर्दछ। त्यो अनुरूप हेर्दाखेरिमा सम्बन्धमा आजको दिनमा 45% मात्र शुभकारक समय रहेको छ र स्वास्थ्य कमजोर बन्न सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्यलाई हेर्दा 40% शुभकारक समय रहेको छ। तपाईँ मकर राशि जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो वा ध्वाँसे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरूको आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि 11औं भाव अर्थात् लाभस्थानमा नै चन्द्रमा ग्रह रहिरहेको छ, जसका प्रभावले जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्न सकिनेछ, स्याबासीको पात्र बनिनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् भने गरेका काम कार्यहरूबाट प्रशस्तै लाभ पनि हुनेछ। व्यापार व्यवसायबाट मनज्ञ नाफा उठाउन सकिनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। उठ्नुपर्ने रकम हात लाग्नेछ। पितृधनलाई उपयोग गर्न सकिनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत तपाईँको आज नवीन सम्भावना देखिएको छ। नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। नयाँ तपाईँले टेक्निक प्रयोग गरेर आय आर्जनलाई बढाउन सक्नुहुनेछ र आफन्तजनहरूमाझ आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ। मन, वचन र कर्मको तालमेल मिल्ने अवस्था आज देखिन्छ। कुनै पनि चिजमा तपाईँले दुःख गर्नुभयो भने त्यसको परिणाम आज झट्टै प्राप्त गर्न सक्नुहुनेछ। गुमेको धन रकम हात पर्दा हर्ष बढ्नेछ र नयाँ ठाउँमा लगानी पनि गरिहालिनेछ।
व्यापार व्यवसायमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने पछि नहट्नुहोस्। पछिल्ला दुई दिन कमजोर रहेका छन्, त्यसकारणले आज नयाँ सम्झौता गर्नुहोस्, नयाँ काम कार्यको आरम्भ गर्नुहोस्, त्यो तपाईँलाई शुभकारक बन्नेछ। परिश्रमको उचित प्रतिफल मिल्दा काम गर्ने जोस जाँगर र हौसला पनि बढ्नेछ। आम्दानीका नयाँ नयाँ बाटाहरू तपाईँलाई पहिल्याउने आजको दिन रहेको छ। साथीभाइसँगको रमाइलो जमघट पनि हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। प्रेममा सफलता मिल्नेछ। मेलमिलापका साथ अगाडि बढ्ने दिन रहेको छ। कुम्भ राशि जनहरू त्यस्तो झै झगडा अथवा मुद्दा मामिला भन्ने जस्ता कुराहरू आज देखिँदैन। यदि ती कुराहरू आइहाल्यो भने पनि मेलमिलापको माध्यमद्वारा अगाडि बढ्न सकिनेछ। तपाईँको पक्षमा आज जित हुने खाले समय रहेको छ, शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। केही अपुरा कामकृत्यहरू छन् भने पूर्ण गर्नुहोस् र नयाँ सम्झौता गर्नुहोस्। पछिल्ला दुई दिनमा पनि तिनै काम कार्यहरूलाई निरन्तरता दिन उचित हुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू सफल नै बन्नेछन्। निरन्तर लाग्नुहोस्। अरू बढी फाइदा हेर्न खोज्नुभयो भने अध्ययन कमजोर बन्न सक्दछ। विद्यार्थी वर्गहरू अध्ययनमा नै केन्द्रित रहनुहोस्, समय शुभ छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न पाउनुहुनेछ। तपाईँको आजको दिन शुभ कारक रहेको छ। जिम्मा लिएर अगाडि बढ्न सक्नुहुनेछ। नवीन काम कार्यको तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। व्यापार व्यवसायमा लाग्ने, बन्द व्यापारमा लाग्ने व्यावसायिक व्यक्तिहरू तपाईँका लागि आजको दिन उत्कृष्ट मान्नु पर्दछ। 11औं भावको चन्द्रमा ग्रहले तपाईँलाई आय आर्जनमा बढोत्तरी गरेको सम्झौताबाट, लगानीबाट दीर्घकालीन रूपमा फाइदा भन्ने कुराहरू देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव बाहेक त्यस्तो जटिलता देखिँदैन। सम्बन्ध आज निकट रहनेछ, त्यसकारणले निर्धक्क भएर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा शुभकारक समय रहनेछ 65%। र स्वास्थ्य अवस्थालाई हेर्दा स्वास्थ्य अवस्था पनि ठिकठाकै छ, सामान्य बाहेक त्यस्तो जटिल अवस्था देखिँदैन। स्वास्थ्य 60% शुभकारक समय देखिन्छ। यही अनुरूप कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँ कुम्भ राशि जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गाढा पहेँलो वा बुट्टे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
मीन राशि हुनेजनहरू आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि दशम भाव अर्थात् दशौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले तपाईँलाई कार्यसिद्धि भन्ने फल मिल्दछ। कर्म क्षेत्रमा कुनै पनि समस्याहरू छन् भने आज पहल गर्नुहोस्, बढ्ने सङ्केत देखिन्छ। नयाँ काम कार्यको जिम्मेवारी पनि लिने दिन रहेको छ। नयाँ नयाँ सम्झौता गर्ने दिन रहेको छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ उठाउन सकिनेछ। बन्द व्यापारबाट फाइदा नै हुनेछ। कीर्तिमानी काम कार्य गर्ने आजको दिन रहेको छ। ठुला व्यक्तिहरूसँग मित्रता बढ्नेछ। नाम, दाम, इनाम र प्रतिष्ठा आज कमाइनेछ। साथीभाइको साथ सपोर्टद्वारा तपाईँलाई हिम्मत दिलाउनेछ भने लामो समयदेखि प्रतीक्षा गरेको तपाईँको काम कार्य आज बढ्नेछ र सफलता हासिल गरिनेछ। मन प्रसन्न रहनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिने आजको दिन रहेको छ। मीन राशि हुनेजनहरू निर्धक्क भएर अगाडि बढ्दा हुन्छ। समय तपाईँको पक्षमा रहेको छ। कर्म भावको चन्द्रमा ग्रहका प्रभावले दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गरिने सङ्केत देखिन्छ। ठुला व्यक्तिहरूको साथ सपोर्ट पाउने सङ्केत देखिन्छ। कलात्मक, सृजनात्मक कलामा वृद्धि विकास भएर जाने समय रहेको छ। साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, समाजसेवामा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि आजको दिन उत्कृष्ट रहेको छ। निर्धक्क भएर अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थीवर्गबाट। अध्ययन अध्यापन क्षेत्र आजको दिनमा सुखमय नै र सफलमय नै रहनेछ। निर्धक्क भएर अगाडि बढ्नुहोस्। अध्ययनमा केही कुराहरू नबुझेको थियो अघिल्ला दिनहरूमा भने आज पहल गर्दा बुझ्न सिक्न सकिनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि समय मध्यमप्रद रहेको छ। आय आर्जन मध्यमप्रद, तर गरेको लगानी भने उत्कृष्ट बन्न सक्दछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 70% नै रहनेछ। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूको लागि दिन उत्कृष्ट मान्न सकिन्छ। नयाँ नयाँ जिम्मेवारीहरू लिने, पहिला रहेका पुराना काम कृत्यलाई पूर्ण गर्न सकिने खाले सम्भावना देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 85% रहेको छ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिन्छ। साथ सपोर्ट राम्रो पाउनुहुनेछ। त्यस अनुरूप हेर्दाखेरिमा तपाईँका लागि आजको दिनमा 65% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थामा तन्दुरुस्तीको अनुभूति हुनेछ, फुर्तिलो अनुभूति हुनेछ। स्वास्थ्यले पूर्ण रूपमा काम कार्यमा साथ दिनेछ। त्यस अनुरूप हेर्दाखेरिमा स्वास्थ्यलाई आजको दिनमा 65% नै शुभकारक समय रहेको छ। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ, आज पहिलो पटक हो अथवा हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै आउनुभएको छ, त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने कमेन्ट गरिदिनुहोस् र भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनुहोस्। तपाईँमाझ यही अनुरोध राख्दै आजको राशिफल प्रस्तुतिबाट भोलि अर्को नयाँ प्रसङ्गका साथ भेट्ने बाचा गर्दै म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।